हामी निरन्तर न्युजमा छौं। अब मेन न्युज। निरन्तर 5 महिनादेखि आन्दोलनमा छ तराई मधेस। आमहडतालले आम क्षेत्रमा असर पारेको छ। व्यापार व्यवसाय ठप्प मात्र बनेन, स्थानीय आवश्यकीय निकायहरु पनि ठप्प बन्दा मधेसको विकास लामो समयसम्म ठप्प बन्ने सम्भावना बढेको छ। आन्दोलनका कारण तराई मधेसका अधिकांश गाउँ विकास समिति र नगरपालिकाहरूको परिषद हुन सकेको छैन। जिल्लामा वर्षभरिका योजना छनौट गरी पुस मसान्तभित्र गाउँ र नगर परिषद गरिसक्नुपर्ने कानूनी प्रावधान समेत प्रभावित बन्दा नगर र गाउँ विकासको सम्भावनाबाट धेरै टाढिएको छ। एक रिपोर्ट।
धनुषाको तराई मधेस आन्दोलनको एउटा केन्द्र। आन्दोलनका कारण धनुषामा अधिकांश सरकारी कार्यालयहरू साउनदेखि बन्द रहेको छ। जिल्ला विकास समिति कार्यालय, नगरपालिका कार्यालय र गाउँ विकास समितिको कार्यालयहरू बन्द रहँदा परिषदमा समस्या उत्पन्न भएको छ। बन्दकै कारण अधिकांश गाविस सचिवहरू जिल्ला बाहिर रहेका छन्, जसको कारण पुस मसान्त सकिन लाग्दा समेत परिषद हुन सकेको छैन। निरन्तरको मधेस आन्दोलनको प्रत्यक्ष प्रभाव गाविस, नगर र जीविसमा परेकोले परिषद गर्न नसकिएको धनुषाका स्थानीय विकास अधिकारी रामकृष्ण उप्रेती बताउनुहुन्छ।
प्रत्येक वर्षको आगामी वर्षको लागि बजेट निर्माण गर्ने कामहरू अघिल्लो आर्थिक वर्षको पौष मसान्तभित्रमा सम्पन्न गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। त्यसलाई विभिन्न चरणहरू पार गर्दै पुरा गर्नुपर्छ र यही क्रममा अब अहिले निरन्तर रूपमा मधेस आन्दोलन पनि चलिरहेको अवस्था छ र यसको प्रत्यक्ष प्रभाव यस जिल्लाका गाविसहरूमा पनि परिरहेको कुराहरू यहाँहरूलाई जानकारी नै छ।
जिल्लामा 71वटा गाविस, 5 नगरपालिका र 1 उपमहानगरपालिका रहेको छ। तीमध्ये तुलसी गाविसले परिषद गरिसकेको छ। जनकपुर उपमहानगरपालिकाले लिखित रूपमै स्थानीय विकास मन्त्रालयलाई आन्दोलनको कारण परिषद गर्न नसक्ने जानकारी गराइसकेको छ। अन्य गाविस र नगरपालिकाले पुस मसान्तको अन्त्यसम्ममा पनि परिषदको तयारी समेत गरेका छैनन्। गाविस सचिवहरूले मधेस आन्दोलनको कारण देखाउँदै गाविस जान छोडेर जिल्ला बाहिर रहँदा परिषद हुन नसकेको सरकारवालाहरू बताउँछन्।
योजना तर्जुमा गोष्ठीहरू राख्न सकिएको छैन अहिलेको माहौल वातावरणले गर्दाखेरि, अलि परिस्थिति बिग्रेको कारणले। अनि नागरिक वडा मञ्चहरूलाई बोलाउन सकेको छैन। पूर्व तयारी नभएको हुनाले चाहिँ गाविस परिषद गराउन असमर्थ भइयो।
गाविस नगर र जीविसले समयमै परिषद नगरे जिल्लावासीलाई नै घाटा हुने देखिन्छ। गाविस नगर र जीविसले सामाजिक परीक्षण, चौमासिक समीक्षा गोष्ठी, वाडादेखि गाउँ र नगर परिषद लगायत न्यूनतम शर्त मापन प्रक्रिया पूरा नगरे जिल्ला नै असफल भई आगामी वर्षको अनुदान र विकास बजेट कटौती हुने खतरा बढेको स्थानीय विकास अधिकारी उप्रेतीले बताउनुभयो। धनुषाधाम नगरपालिकाले वाडा भेला गरे पनि नगर परिषद भने गर्न सकेको छैन।
यो विकास निर्माणलाई समेत कसरी हामी अगाडि बढाउन सक्छौँ त्योतर्फ अन्य जिल्लाहरूको समेत राजनीतिक पार्टीहरूसँग समन्वय गरेर यो जिल्लाको पनि विकासको गतिविधिमा बाधा नपरोस् त्योतर्फ अगाडि बढ्नको लागि समन्वयकारी भूमिकामा छौँ।
जिल्लाको संसदीय निर्वाचन क्षेत्र विकास विशेष कार्यक्रमको समेत छनौट हुन सकेको छैन। 7 निर्वाचन क्षेत्र रहेको धनुषामा 28 जना सभासद छन्, तर आन्दोलनका कारण सभासदहरू जिल्ला आउन नसक्दा सांसदहरूको निर्वाचन क्षेत्र विकास विशेष कार्यक्रमको झण्डै 11 करोड रुपियाँको योजना समेत अहिलेसम्म छनौट गरेर पेश गर्न सकेको छैन। यद्यपि संसद विकास कोषको योजना छनौट सम्बन्धमा आवश्यक गृह कार्य थालिएको स्थानीय विकास अधिकारी उप्रेतीले जानकारी दिनुभयो।
योजनाहरू छनौट गर्ने काम चाहिँ पौष मसान्तभित्र गरिसक्नुपर्ने निर्देशिकामा व्यवस्था छ। त्यो अनुसारको लागि चाहिँ हामीले समन्वय गरिराखेका छौँ। सम्भवतः यसलाई कसरी प्रक्रिया मिलाएर अगाडि लाने हो त्योतर्फ हामी चाहिँ सम्बन्धित सांसदज्यूहरूसँग हामी समन्वयमै रहिरहेका छौँ र यसलाई प्रक्रिया पुरा गर्नुपर्ने अवस्था छ। त्यसको अतिरिक्त अब यो पौष महिनामा आइसकेका छौँ हामी, त्यो पनि अन्तिम अवस्था पुगिसकेका छ। अब विकास निर्माणका कुराहरू पनि धेरै छन्। हामीले समयमा सुरु गर्न सकेनौँ भने यो आर्थिक वर्षमा ती कामहरू पुरा हुन सक्दैनन्, जसले यो जिल्लाकै विकास निर्माणलाई चाहिँ प्रत्यक्ष प्रभाव पार्ने हुन्छ।
न्यूनतम शर्तमापन प्रक्रिया पूरा गर्न पुस मसान्तभित्र निर्वाचन क्षेत्र विकास विशेष कार्यक्रम सहित परिषद गर्नुपर्ने हुन्छ। पुसभित्र परिषद नगरिए जिल्ला असफल भई आगामी वर्षको विकास बजेट तथा अनुदान रकम कटौती हुने खतरा बढेको छ। जिल्ला नै असफल भए विकास बजेट र अनुदान कटौती हुँदा विकास निर्माण निकै प्रभावित हुने सम्भावना छ। यो सम्भावित संकट टार्न केही उपाय सबैले खोज्न भने जरुरी भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।